नेपाली काङ्ग्रेसप्रति किन वितृष्णा जागिरहेको छ त्यसको कारणहरू खोजी हुनुपर्छ। हाम्रै अग्रज नेताहरू हुनुहुन्छ। अहिले हामी ओडादेखि नगर हुँदै प्रदेश र केन्द्रमा हाम्रै सरकार छ। हाम्रै सरकार भएको बेला हामीले जनतालाई प्रत्यक्ष अनुभूति हुने काम गर्न सकेनौँ भने भोलि नेपाली काङ्ग्रेसप्रतिको आस्था हामीलाई कसरी जगाउने त? युवा पुस्तामा हामीले नेपाली काङ्ग्रेसप्रतिको आस्था कसरी जगाउने त? अहिले सरकार हाम्रो छ, अहिले गरेर देखाउने हो। हामीले भन्ने कसलाई त अब? हाम्रै सरकार छ, वडामा हाम्रो सरकार छ, नगरमा हाम्रो सरकार छ, प्रदेशमा हाम्रो सरकार छ, केन्द्रमा हाम्रो सरकार छ, सबै क्षेत्रमा हाम्रो सरकार हुँदै गर्दा अहिले नै विकासका योजनाहरू, अहिले नै प्रत्यक्ष जनताले अनुभूति हुने कामहरू गर्न सकेनौँ भने, हाम्रा नेताहरू असफल भयो भने कसलाई भन्ने? हामी नेता हुने, नेता भइसकेपछि पद पाउने, पद पाइसकेपछि त्यो ठाउँमा पुगिसकेपछि आफ्नो क्षमता प्रदर्शन गर्ने कि नगर्ने? आज यो प्रमुख एजेन्डा हो। नेपाली काङ्ग्रेस हरेक क्षेत्रमा आफ्ना जुन नीति र योजनाहरू छन् ती नीति र योजनाहरू अनुसार हाम्रा सरकारहरू चल्न सकेका छन् कि छैनन्, हामीले हाम्रा पदाधिकारीहरू अथवा हाम्रा नेताहरूले त्यसलाई निरीक्षण गर्न सकेको छ कि छैन, त्यो प्रमुख एजेन्डा हो। त्यसैले हामी कुनै एउटा लोभ, एउटा कुनै त्यस्तो क्षमता नभएर राजनीतिमा लागेका छैन। हामी विशुद्ध समाज सेवामा समर्पित भएर जसरी अग्रजहरूले हामीलाई देखाउनु भयो समाजवादको बाटो जसरी हिँड्नुपर्छ, यो समाजलाई परिवर्तन गर्न र यो समाजलाई गतिशील जनताको जीवनस्तरमा सुधार ल्याउन हाम्रो नेपाली काङ्ग्रेसले सफल, नेपाली काङ्ग्रेसको नेतृत्वमा सफल हुन्छ, नीति र नेतृत्व नेपाली काङ्ग्रेसको हुन्छ भनेर जसरी आज जनतालाई नेपाली काङ्ग्रेसका नेताहरूले बुझाउनु पर्ने हो त्यो बुझाउन सकिरहेको छैन। नेपाली काङ्ग्रेसप्रति आज युवाहरूको वितृष्णा किन जागिरहेको छ? यो प्रमुख एजेन्डा हो। जसरी आज विभिन्न ठाउँबाट जुन वैकल्पिक शक्ति भनेर आइरहेका छन् उनीहरूप्रति आकर्षण युवा किन भइरहेका छन्? हाम्रै मुख्यमन्त्री हुनुहुन्छ, हाम्रै मुख्यमन्त्री हिरो भएको हामीलाई देख्न मन छ, हाम्रै नगर प्रमुख हिरो भएको हामीलाई देख्न मन छ। तर हाम्रा मुख्यमन्त्री र हाम्रा नगर प्रमुख, हाम्रा केन्द्रका नेताहरूले जनतालाई प्रत्यक्ष अनुभूति हुने काम गर्नु पर्यो। हामीले उहाँको प्रशंसा गर्ने क्षेत्र उनले दिनु पर्यो र ती नेताहरूले पनि कार्यकर्तालाई जसरी माया गर्नुपर्ने, प्रोटेक्सन गर्नुपर्ने, कम्युनिस्ट नेताहरूले जसरी प्रोटेक्सन गर्छन्, युवाहरूलाई जसरी जागृत गरेर गर्छन्, त्यसरी काङ्ग्रेसमा हुन सकेको छैन। जसै गरी गुटको कुरा अघि उठाइसक्नुभयो, गुट काङ्ग्रेसमा हुन्छ, हिजो पनि थियो, आज पनि हुन्छ, भोलि पनि हुनेछ। यो काङ्ग्रेसको चरित्र नै भन्दा पनि हुन्छ। तर गुट हुँदै गर्दा त्यो महाधिवेशन समिति महाधिवेशनसम्म मात्र हुनुपर्छ। तर त्यसपछिलाई गुटलाई बिर्सेर हामी नेपाली काङ्ग्रेस एक ढिक्का छौँ। नेपाली काङ्ग्रेस जनताको प्रतिनिधित्व गर्छ, नेपाली काङ्ग्रेस जनताको पार्टी हो भन्ने नेताहरूले दिलाउनुहुनेछ भन्ने भनाइराख्दा।